यतिखेर हाम्रो बेसमा नेपाली कङ्ग्रेसका नेता नयन सिंह महर हुनुहुन्छ। महरजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद खेमजी।
सरकारले बजेट ल्यायो, महत्त्वाकांक्षी बजेट ल्यायो। अब करिब करिब ठुलो भोल्युमको बजेट आएको छ। बजेटका प्राथमिकताहरू, यसका सुनिश्चितताहरू अनि राजस्वबाट उठाउने कुराहरू, वैदेशिक ऋणहरू, अनुदानहरूदेखि लिएर सबै कुरालाई डिजिटलाइजेसनलाई चाहिँ प्राथमिकता दिएको छ। बजेट आइसकेपछि तपाईँ पनि हर्षित हुनुहुन्छ होइन यतिखेर?
स्वाभाविक रूपले डिजिटल नेपालको अवधारणा यहाँले चाहिँ दुई बजेट अगाडिदेखि नै सुन्दै आउनु भएको थियो, तर यसपालि शिवचाटारमा यसको व्यवस्थापनको एउटा सेन्टर नै स्थापना गरेर विशेषतः कम्प्युटिङ र एआईको क्षेत्रमा नयाँ काम गर्ने भनेर सरकारले भनेको छ। तर परम्परागत रूपमा जसरी बजेट आउँथे र विशेषतः चुनाव लक्षित, चुनाव केन्द्रित भएर कनिका छरेको जस्तै पनि बजेट आउँथे, त्यसैको कता कता एउटा परावर्तन जस्तो त देखिएको छ। दुई तिहाईको हाराहारी 5 वर्षसम्म चल्ने सरकारले थोरै रिस्क लिएर एकदमै पपुलिस्ट भन्दा पनि अझ देश र जनताका पक्षमा हामीले आजसम्म गर्न नसकेको फड्को मार्ने किसिमको बजेट आउन सक्थ्यो। यद्यपि
तर सरकारले धेरै सुधार गरेको छ नि त धेरै क्षेत्रमा। तर तपाईँले भन्न खोजेको राजस्व सङ्कलनको लक्ष्य चाहिँ जुन लिएको छ त्यो पुरा हुन नसक्ने हो कि, वा चाहिँ वैदेशिक अनुदानको कुरा, ऋणको कुरा छ, त्यसका प्राथमिकता पुरा हुन नसक्ने हुन् कि, हिजोको टेन्डेन्सी आज पनि दोहोरिने हो कि भन्ने संशय हो, शङ्का हो?
हाम्रो व्यवस्थाका प्रति नै निराशा उत्पन्न हुँदै आउने विषय के हो कि हामीले धेरै कुरा बोल्ने भयौँ, संविधानमा पनि अधिकारका धेरै कुराहरू राख्यौँ, बजेटमा पनि हामीले यस्तो गर्छौँ यस्तो गर्छौँ भनेर धेरै पटक भन्यौँ। अझ व्यक्तिगत रूपमा र दलगत रूपमा घोषणापत्र निर्माण गरेर चुनावताका पनि जनताका सामु हामीले नसक्ने भारीहरू पनि हामी बोक्छौँ भन्यौँ, जसका कारणले त्यसलाई बोक्न सक्ने अर्थतन्त्र निर्माण हुन सकेन र संविधानमा लेखेका कुराहरू, हामीले गरेका बाचाहरू पुरा गर्ने अवस्था आएन। अनि जनतामा निराशा भएर आजको स्थिति आएको, जुन हिजोको हाम्रो 30-35 वर्षको जो लोकतान्त्रिक गतिमा हिँडेको सरकार थियो उसले ठिक लय समात्न नसक्दाखेरि दुर्घटना भयो भदौमा, यहाँले देख्नु भएको छ। त्यसकारणले अहिले पनि हामीले लेख्ने कुरा, भन्ने कुरा, बाचा गर्ने कुरा, बकितम लिखितमका कुराहरू जनतालाई धेरै सरोकार छैन। यसको कार्यान्वयनको सन्दर्भ सबभन्दा चुनौतीपूर्ण भएको कारणले यहाँले जसरी राष्ट्रिय योजना आयोगले दिएको सिलिङभन्दा पनि राम्रैसँग वृद्धि गरेर 1.5 खर्ब माथि वृद्धि गरेर सरकारले जुन बजेटको तर्जुमा जो सुनाएको छ, जो भाषण गरेको छ, यसबाट के देखिन्छ भन्दाखेरि यो चाहिँ बजेटले जनताका आकांक्षाहरू र जनतालाई भनेको कुरा पुरा गर्नका लागि फेरि धौधौ पर्छ। यहाँले भने जस्तै राजस्व 14 खर्बभन्दा बढी उठाउनका लागि गाह्रो छ, अनि सँगसँगै पुँजीगत खर्च आजसम्म पूर्णतया यसको कार्यान्वयन हुन नसकेको अवस्था छ हिजोका सरकारको बेलामा पनि, र आज पनि त्यही कुरा दोहोरिने हो कि भन्ने चिन्ता छ। यद्यपि सुरुवात कतै न कतै अब अर्थमन्त्री हिजो नेपाली कङ्ग्रेसकै सरकार भएको बेला पनि राष्ट्रिय योजना आयोगको सदस्य, उपाध्यक्ष बनेर जिम्मेवारी लिइसकेको व्यक्ति र काङ्ग्रेसले अथवा अरू दलले पनि विश्वास गरेको व्यक्ति भएर कारणले बजेट फेरि हिजोको भन्दा अझ राम्रो के गर्न सकिन्छ, परिष्कृत कसरी गर्न सकिन्छ भन्ने कुरामा एउटा अग्रगामी देखिन्छ, तर यसको कार्यान्वयनको कुनै ग्यारेन्टी छैन। त्यस कारणले अहिलेको बजेटका लागि जनतामा यसको प्रभाव मैले तपाईँलाई भने बोल्ने बेला धेरै कुरा बोलेर कार्यान्वयन गर्न नसक्दाखेरि जुन किसिमको शासन व्यवस्थाका प्रति निराशा उत्पन्न हुँदै आएको छ र भएको छ, यो कुरा फेरि नदोहोरियोस् भन्नका लागि वर्तमान सरकार चाहिँ सचेत हुनुपर्छ।
अहिलेको अवस्थामा अब जुन सरकारले महत्त्वाकांक्षी योजनाहरू लिएको छ होइन, देशलाई कायापलट गर्ने दुई तिहाई नजिकको सरकार पनि छ। अब मुलुकलाई बिस्तारै बिस्तारै यो ग्रे लिस्टबाट पनि हटाउनु पर्नेछ, कालो सूचीको डर छ। 7 महिनाभित्र चाहिँ हामीले धेरै सम्पत्ति शुद्धिकरणका मुद्दाहरूमा होइन टाइटली लाग्नुपर्ने एउटा स्थिति छ। सरकार त्यो ढङ्गले अगाडि बढेको जस्तो लाग्दैछ यहाँलाई चाहिँ? अब ग्रे लिस्टबाट हटाउनु पऱ्यो नि त होइन, अकुत सम्पत्ति कमाएकाहरू भ्रष्टाचारीहरूलाई त कानुनी दायरामा ल्याउनु पऱ्यो नि त नयन सिंहजी।
हिजो पनि ग्रे लिस्टबाट हटाउनका लागि थुप्रै तयारी भएका र सम्पत्ति शुद्धिकरण आयोगको काम कारबाहीको दायराभित्र थुप्रै मानिसहरू शङ्काको घेरामा भएका कारणले उनीहरूमाथि कारबाही प्रक्रिया अगाडि बढेको यहाँले देख्नु भएको छ। अहिले नेपाली जनता सरकारको जुन किसिमको रवैया छ, व्यापारी क्षेत्रका मानिस हुन् या अन्य कुनै क्षेत्रका मानिस, सरकारलाई अप्ठ्यारो गर्न सक्ने कुनै चरित्र भएका मान्छे, सरकारले गरेका गल्तीको कुराको भोलि विरोध गर्ने किसिमको मान्छे देख्ने बित्तिकै उसले पछि सुनवाई गर्छ, छानबिन पछि गर्छ, पहिले नै थुनेर कारबाहीको प्रक्रियामा हाल्ने एउटा जो हरकत गरेको छ, यसले मानिसको सामाजिक जीवनमा समेत धक्का पुग्ने काम गर्दैछ। त्यस कारणले कारबाही नगर्ने कुरा होइन, कारबाही गर्नै पर्छ र हिजो कानुन त यो लामो समयदेखि बनेको कानुन हो, यसको कार्यान्वयन गर्नुपर्छ। तर मैले के भन्नुपर्छ भने यो कस्तो नहोस् कि कम्बोडियामा कम्युनिस्ट शासन, पोलपोट शासनको स्थापना भयो। पोलपोट शासन आइसके पछाडि शासकलाई स्वागत गर्नका लागि माला लिएर समाजका विशिष्ट वर्गहरू, व्यापारी, बौद्धिक वर्ग सबै लाइन लाएर बस्दै गर्दाखेरि जसले हात मिलाएको थियो, जसले चाहिँ फलानु जिन्दाबाद भन्ने टाइपको नारा लागेको थियो, जसले माला हालेको थियो शासकलाई, तिनैलाई पछि छानी छानी गोली हानेर मारिएको र सन्दर्भ र फेरि त्यहाँ चाहिँ शासन चाहिँ बरु अराजक भएको सन्दर्भ तपाईँले इतिहासमा पढ्न पाउनुहुन्छ। त्यस कारणले शासन
नेपाल जस्तो देशका लागि त त्यो कल्पना गर्न सकिँदैन, किनभने अहिलेको सरकार, सत्ता, प्रधानमन्त्री त्यो लाइनमा जान सक्नु होला भन्ने चाहिँ तपाईँको संशय हो।
नै होइन, मैले त्यो भने होइन, मैले जान्छ भने होइन, यो स्थिति आउँछ। शासन त भोलि बिग्रिँदै जाने हो। तपाईँले सुन्नुभएको हुन्छ नि त, हिटलर पनि त मजासँगै चुनावबाट निर्वाचित भएर आएका हुन् होइन। त्यस कारणले यो चुनावबाट निर्वाचित हुने, जनताका प्रति प्रतिबद्धता व्यक्त गर्ने, तर भोलि बिग्रिँदै गयो भने शासन त्यो कुरूप हुनसक्छ।
अब जनताले अहिले एउटा अर्को पनि प्रश्न गरिरहेछन्।
तसर्थ
गणतन्त्र दिवस हामीले मनायौँ होइन, लोकतन्त्र गणतन्त्र आयो देशमा, शहीदहरूले चाहिँ रगत बगाए होइन, उनीहरूले चाहिँ ज्यानको आहुति पनि दिए। गणतन्त्र दिवसका दिन त अब प्रधानमन्त्री स्वयं ठुलो दलका सभापतिहरू त्यहाँ टुँडिखेलमा उपस्थित त हुनुहुन्थ्यो, तर शुभकामनाको विषयलाई लिएर पनि टिप्पणी आइरहेको छ क्या, त्यसमा के भन्नु छ तपाईँको?
दुई तिहाईको सरकार छ। मैले यहाँलाई फर्स्ट दिन नै मैले उहाँलाई शुभकामना दिएका थिएँ प्रधानमन्त्रीजीलाई, राम्रो गर्नुहोस्, युवा हुनुहुन्छ, केही कुरा हामीलाई फिलिङ भएका कुरा, हामीलाई लागेका कुरा आजसम्मका दुई तिनवटा प्रधानमन्त्रीको अगाडि यो देश बनाउने, देशका बाँकी रहेका अभिभाराहरू कार्यान्वयन गर्ने जिम्मा थियो, उहाँले सक्नु भएन, तयारी गर्नुभयो, सक्नु भएन। त्यस कारणले त्यो अभिभारा अहिले उहाँको काममा काँधमा आएको कारणले निष्पक्ष शासन, सुशासनको स्थापना, भ्रष्टाचारको अन्त, गल्तीहरूमाथि कारवाही र राम्रो गर्ने मान्छेमाथि पुरस्कारको अवधारणाले अगाडि बढ्नुहोस्, हामी पुरा पुरा साथमा हुन्छौँ हामीले भनेका छौँ। त्यस कारण आज पनि मेरो भनाइ के छ भने उहाँले गरेका राम्रा कामका पछाडि जनता छन्, हामी सबै हुन्छौँ। तर नेपालको संविधान, संसद, जनता र परम्परा जम्मैलाई भत्काएर भोलि कुनै ब्ल्याक होलतिर नेपाललाई लैजाने प्रयत्न चाहिँ नगर्नुहोला। आज यसो हेर्दाखेरि के देखिँदैछ कि नेपालको परम्परा, नेपालको तत्कानुन, नेपालको संविधान, जनताका अधिकारभन्दा पनि prime minister all in all हुन्। मन्त्रीहरू पनि के गरिराख्नु भएको छ थाहा छैन, तर prime minister's office all in all हो र उसले जे गर्दा पनि हुन्छ भन्ने पपुलिजमको बेस अझै पनि नभत्किसकेका कारणले पपुलिजम बेसबाट जसरी उहाँ आउनु भएको छ त्यो बेस अझै भत्किएको अवस्था छैन। त्यो अझै पनि मैले जे गर्दा पनि हुन्छ, राम्रो हुन्छ भन्ने त्यो इम्प्रेसन जनताले स्वीकार गर्छन् भन्ने लागेको होला। तर कुनै दिन यस्तो आउँछ कि त्यो थोरै मात्रै हो, जब जनता आफै आजित हुन्छन्, जब युवाको मनमा हिजो जुन युवाले उहाँलाई शासनमा पुर्याउनका लागि यत्रो विद्रोह गर्यो, शहादत, आफूलाई शहादत दियो, तिनको जो आफ्नो बिचको मन मस्तिष्क जो थियो त्यो अनुसार शासन गएन भनेपछि फेरि विद्रोह हुनसक्छ, उहाँका खिलाफमा जान सक्छ। त्यो स्थिति नआओस् भन्ने कुरा हो। उहाँले चाहिँ मलाई लाग्दैन कसैलाई खासै को हो र भन्ने कुरा, राष्ट्रपति को हो, अनि जनताले अहिलेसम्म मान्दै आएको परम्परा के हो, मतलबै छैन नि, त्यो मतलब छैन। त्यो मतलब नहुने कुरा एक हदसम्म चाहिँ त्यो सत्य हुनसक्छ।
तर जनता जब आजित भए अहिलेको जस्तै
होइन, अहिलेका प्रधानमन्त्री गणतन्त्रप्रति त्यति पोजिटिभ छैनन्, सकारात्मक छैनन् भन्ने खालका टिप्पणीहरू पनि आउँछन्, त्यसमा सत्यता छ र?
त्यो उहाँको विषय हो। नेपालको संविधानका प्रति प्रतिबद्ध रहेर राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभएको हो।
हो,
त्यस कारणले मैले उहाँको प्रतिबद्धता भनेको उहाँको शपथ नेपालको संविधान अनुसार भएको छ, अहिलेसम्म राजकाज त्यही अनुसार भएको छ, तर त्यसलाई भत्काउने कोसिस चाहिँ गरिराख्नु भएको हो कि भन्ने चाहिँ देखिन्छ।
यसमा शङ्का नगरौँ होइन।
बरकरार रहेको सिस्टम र प्रणालीलाई कता कता थोरै थोरै छिद बनाइदिएर, प्वाल बनाइदिएर भत्किन सक्छ कि भन्ने हरकत चाहिँ भइरहेका हुन् कि जस्तो तपाईँ हामीले पनि देखेका छौँ। नडाँटी भन्दाखेरि यो जो कुरा हुनु हुँदैन थियो, तर बाँकी कुरा अहिले त उहाँलाई चाहिँ यसको खिलाफमै जानु भएको छ भन्न सक्ने अवस्था छैन।
अब अहिलेको अवस्थामा जुन ढङ्गले चाहिँ सरकारले आफ्ना काम कारबाहीहरू अगाडि बढाइरहेको छ, सुशासन केन्द्रित ढङ्गले सुकुम्बासी बस्ती व्यवस्थापनदेखि लिएर हामीले धेरै कुराहरू चाहिँ यतिखेर गऱ्यौँ, छलफलमा ल्याइ पनि रहेका छौँ। अब भारत भ्रमण हुँदैछ क्या, अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको बालेन शाह प्रधानमन्त्रीको भारत भ्रमण अनिश्चित भयो, भारतले निम्तो समेत दिएन, तर छिमेकी फेर्न सकिन्न। दुई मुलुक बीचको सम्बन्ध चाहिँ एकदम सुमधुर राख्नुपर्छ, कूटनीतिक हिसाबले मर्यादित हिसाबले सुमधुर राख्नुपर्छ। दुई ठुला शक्तिशाली देशको बीचमा छौँ हामी, सार्वभौमिकता हाम्रो पनि कमजोर हुनु हुँदैन, हामी पनि कसैका उपनिवेश होइनौँ, सार्वभौम नै छौँ। तर आज अहिलेको सरकारले चाहिँ छिमेकीसँग कूटनीतिक सम्बन्ध त्यति राम्रो बलियो बनाउन सकेन, सुमधुर सम्बन्ध राम्रो बनाउन सकेन।
खेमजी, मलाई के लाग्छ भने कुनै देशलाई त्यो देशभित्रको लोकतान्त्रिक शासन प्रणालीलाई बलियो बनाउन र जनताको समर्थन पाइराख्नका लागि, देशलाई सुसञ्चालन गर्नका लागि, देशको अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउनका लागि तीनटा आधारहरू जरुरी छन्, त्यसको कार्यान्वयन हुनुपर्छ। एउटा भनेको सरकार र राजनीतिक दलको जनतासँगको सम्बन्ध र अन्तर्क्रिया। जनतालाई के लाग्नुहुन्न कि मेरो नेता मैले भोट दिएँ, मसँग छैन, होइन मसँगै छ, मेरो सरकार मसँगै छ, नसक्या होला यसले गर्छ, तर मभन्दा बाहिर छैन भन्ने लागिराख्नुपर्छ।
हो।
त्यो लागेन भनेपछि भदौको जस्तै हुन्छ। दोस्रो कुरा, हामीले संविधानमा लेखेका, हामीले घोषणापत्रमा भनेका र जनताको समृद्धिका पक्षमा गर्ने जो आर्थिक गतिविधि छन् त्यसको बलियो बनाउनको लागि, कार्यान्वयन बनाउनको लागि अर्थतन्त्र चाहिँ जनताको सक्रिय सहभागिता भएको बलियो अर्थतन्त्र जरुरी छ। भनेको दुई चारजना मात्रै धनाढ्य भएर भएन।
हो।
जनता एउटा रायोको साग बेच्ने, चिया पकाउने अथवा एउटा हलो जोत्ने श्रमिकदेखि लिएर उच्च घरानाहरू जो व्यापारिक जो अलिकति सम्पन्न व्यक्ति छन्, सबैको सक्रिय सहभागिता भएको अर्थतन्त्र भयो भने त्यसले देशलाई धान्छ र त्यो देश अगाडि बढ्छ। तेस्रो भनेको राष्ट्रिय स्वार्थ केन्द्रित बलियो विदेश नीति।
हो।
हाम्रो जस्तो जियो पोलिटिक्समा तलमाथि भइराख्ने देशमा यस्तो अलिकति हामी जुन भूगोलमा छौँ, यो देशले धेरै कुराको एउटा सम्बन्धमा आफूलाई खरो उतार्नुपर्छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो उपस्थिति बलियो हुनुपर्छ। हामीले दुईटा देश, हाम्रा छिमेकीसँगको सम्बन्धलाई सन्तुलित विदेश नीतिको आधार भनेका छौँ हामीले, त्यसलाई चाहिँ हामी बडो सन्तुलित भएर अगाडि बढाउने काम गर्नुपर्छ।
अनि राज्यसभाका सभापतिको भारत भ्रमणबारे तपाईँको टिप्पणी के छ?
र
उहाँ चाहिँ किन प्रधानमन्त्रीको भ्रमण चाहिँ लामो समय भयो होइन, अझै पनि भएको छैन, 60-70 दिन भयो, सम्बन्ध बिग्रिया छ भनिएको छ। सम्बन्ध त सुधार गर्नु पऱ्यो नि त, हामीले धेरै कुराहरू गर्नुपर्ने छ, एपिजीका प्रतिवेदनहरू भारतलाई बुझाउनु पर्नेछ, सीमाका विषयमा बोल्नुपर्नेछ, लिपिलेखमा चिनिया र भारतले जुन किसिमको सम्झौता गरेका छन् मानसरोवरसम्म जानका निम्ति, जो नेपालको भूमि हो होइन, हिजोदेखि त्यसको दाबी गर्दै आयो, त्यसमा सरकारले कूटनीतिक नोट मात्र पठाएर झारो टारेको विषयहरू पनि आइरहेका छन्। यावत विषयका बारेमा कुराकानी गर्न प्रधानमन्त्रीसँगको भ्रमण हुनु पर्दैन?
जनताको मतबाट निर्वाचित भएको एकजना सांसद प्रधानमन्त्री, त्यो मेरो पनि प्रधानमन्त्री हो, तपाईँको पनि प्रधानमन्त्री हो, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन। यसकारण त्यो प्रधानमन्त्री तपाईँ र जनताको, मेरो सबैको अभिभावक भएका कारणले उसले गर्ने कामका प्रति जनता र अन्तर्राष्ट्रिय समुदाय समेत सचेत रहेको हुन्छ।
हो।
उसले के गर्छ, कहाँ जान्छ, कस्तो गर्छ, उसले चाल्ने हरेक कदमका प्रति जनता सचेत रहन्छन्। त्यस कारणले त्यसले गरेको कामको इम्प्रेसन, जो प्रभाव छ, त्यसका सबै तपाईँ हामी राम्रो गऱ्यो भने हामी सबै राम्रोमा, हामीलाई राम्रो वातावरण बन्छ। नराम्रो भयो भनेपछि नराम्रो किसिमको वातावरण बन्छ। तपाईँ हामीले यति मात्रै भन्न सक्छौँ कि उहाँ एक्लै होइन, उहाँ स्वतन्त्र पार्टीको वरिष्ठ उपाध्यक्ष मात्रै होइन, नेपालको प्रधानमन्त्री हो। नेपालको अन्तर्राष्ट्रिय मञ्चमा हुनुपर्ने उपस्थिति, यसले लिनुपर्ने बलियो विदेश नीतिका बारेमा प्रधानमन्त्री अत्यन्तै चनाखो हुनुपर्छ, यति मात्रै भन्न सकिन्छ। बाँकी राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको भारत भ्रमणको जो विषय छ, विषय एउटा कुरा उहाँको व्यक्तिगत विषय भयो, दोस्रो विषय उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतको विषय भयो।
हो।
अब तेस्रो विषय तपाईँ हाम्रो पनि भयो, किनकि एउटा सांसद, जनताले चुनेर पठाएको सांसद अनि दुई तिहाईको हाराहारीमा सरकार चलाइरहेको पार्टीको सभापति, उहाँले अब उहाँ जनताको पनि भन्नुभयो, तपाईँ हाम्रो पनि भन्नुभयो।
हो।
त्यस कारण उहाँको व्यक्तिको कुरा र उहाँको पार्टीको कुरा एक ठाउँमा होला। मैले सुन्दैछु कि पार्टी, दुईटा पार्टी बिचको यो चाहिँ एउटा सम्बन्ध विस्तार गर्ने मिटिङ हो भनेर मैले सुन्दैछु।
हो। हिजोको निरन्तरताको मिटिङ पनि हो यो, कि भेटघाट पनि हो, किनभने हिजोको ठुला दलका नेताहरू त्यहाँ जानुभएको छ।
धेरै मेरो जानकारी छैन त्यो, तर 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 उहाँको चाहिँ भ्रमणले नेपाललाई चाहिँ फाइदा पुर्याउने काम होला, यो विश्वास आशा गर्न सकिन्छ। र उहाँ अझ प्रभावकारिताका साथ यहाँले भने जस्तै नेपालका भारतसँगका परम्परागत केही कुराहरू, केही मागहरू छन्, केही डिमान्डहरू छन्, केही भारतसँगको पारस्परिक सम्बन्ध विस्तारको विषय छ, यसलाई अझ प्रभावकारी बनाउनु पर्ने विषय छ। जति हाम्रा मुद्दाहरू तपाईँले भने जस्तै अझ सानसानो बोर्डरको डिस्प्युटदेखि लिएर ठुला ठुला हामी दक्षिण एसियाको चाहिँ जुन किसिमको नेटवर्क छ त्योदेखि लिएर हाम्रा समग्र भारतले पार्न सक्ने, नेपालमा पार्न सक्ने इम्प्रेसन अनि नेपाल र भारतको हाम्रो पुरानो सांस्कृतिक सम्बन्ध र हाम्रो जो भाइचाराको सम्बन्ध छ, यसको व्यवस्थापन र यसको सुदृढीकरणको विषयदेखि लिएर नयाँ आयामहरू, हिजो हामीले रोजी र रोटीको कुरा गर्थ्यौँ, आज त्यो कुरा फेरिएको छ। अघिल्लो पटक एउटा मिटिङमा गएको थिएँ मैले भने हिजो जवाहरलाल नेहरूका बेलादेखि, बीपी कोइरालाका बेलादेखिको रोटीबेटीको सम्बन्ध परिवर्तन भयो। हिजो नेपालले रोजगारीका लागि धेरै कुराका लागि भारतमा डिपेन्डेन्ट हुनुपर्थ्यो, तर अहिले त ग्लोबलाइजेसन, भूमण्डलीकरण भइसके पछाडि अब भारत एक दिन पनि नआएको, दिल्ली नपुगेको युवा अब अमेरिकाको बोस्टनमा पुग्ने भयो।
हो।
अब खाडी अथवा मलेसिया अथवा कतारका मुलुकहरूमा पुगेर त्यहाँ श्रम अथवा आफ्नो क्षमतालाई सदुपयोग गर्न सक्ने अवस्था भइसक्यो। त्यस कारणले त्यो वातावरण भारतसँग तमाम आइटीको क्षेत्रमा ठुलो स्कोप छ र नेपाली युवाहरूलाई अब भारतको बजारभित्र प्रवेश गर्ने मौका यदि भारतले सहुलियत रूपमा दिएन भने नेपाल आफ्नो छिमेकी हो, मेरो चाहिँ सँगसँगै हिँड्ने मुलुक हो।
हस्।
नेपालको विकास बिना दुईटा कुरा मैले बारम्बार भन्दै आएको छु। एउटा कुरा भनेको नेपाल चीन र भारतको सम्बन्धका विषयमा मलाई के लाग्छ भने यो सानो घर हुन्छ दुईटा आलिसान बिल्डिङको बिचमा, त्यो थुप्रो खरले छाएको सानो सटिएको दुईटा आलिसान बिल्डिङको बिचमा सानो घर हुन्छ, झुप्रो हुन्छ। अब दुईटा आलिसान बिल्डिङलाई के मतलब भयो, त्यो सानो बिचको अभाव, बिचको घरभित्रको समस्या त मतलब हुँदैन। तर कुनै दिन वैशाख जेठको महिनामा आगोको चिङ्गारीले त्यो फुसको झुप्रो यदि जल्यो भने त्यो जल्ने बित्तिकै तपाईँको चाहिँ दुईटा ठुला बिल्डिङहरू पनि जल्नुको विकल्प छैन, जल्छन् नि हो।
जल्छन्, सल्किन्छ त्यहाँ। हस्।
त्यस कारणले नेपालको त्यो सामरिक महत्त्वलाई चीन र भारतले पनि बुझेर नेपाललाई पनि सँगसँगै लैजाने प्रयास गर्नुपर्छ। त्यस किसिमको नेपाल पनि सँगसँगै हिँड्ने किसिमको रिलेसन मेन्टेन गर्नका लागि, परराष्ट्र सम्बन्ध स्थापित गर्नका लागि र कार्यान्वयन गर्नका लागि नेपालको सत्ताधारी राजनीतिक दल अनि नेपालका सबै राजनीतिक दलहरू, यसका नेताहरू र विशेष त सरकारको प्रमुख व्यक्ति यसमा चनाखो मात्रै भएर भएन, यसको कार्यान्वयनतिर गयो भनेपछि मात्रै नेपालको समग्र हित हुन्छ।
हस्। हस्।
हस् नयनसिंहजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।